नदिने हो, तैपनि त्यही पुरानोलाई जिताउने हो भने दुःख पाउनुहोस्, बस्नुहोस्, नेतालाई खुसी बनाउनुहोस्, नेताले भाषण गर्दा ताली पिट्नुहोस्, बस्नुहोस्, त्यही हो कुरा। यतिको मेयर पाउँदा पनि तपाईँहरूले भोट हाल्नु भएन भने पानीको पनि दुःख सहनुहोस्, स्कुलको स्तर न्यून भएको नि दुःख सहनुहोस्, यहाँका अस्पताल र स्वास्थ्य चौकीको स्तर न्यून भएको पनि दुःख सहनुहोस्, यहाँका बाटाघाटाको राम्रो व्यवस्था नभएको नि दुःख सहनुहोस्, छोराछोरीलाई विदेशमा बिक्री गर्ने, अझ कतिपय स्थितिमा त छोराछोरीबाट पैसा आउने हो कि छोराछोरीको उन्नति प्रगति सुन्ने हो कि उनीहरूको लास चाहिँ फर्केर आउने हो भनेर आशंका गरेर चिन्ता गरेर बस्नुपर्ने। लोकतन्त्रमा एकजना मतदाताको मत त्योभन्दा पनि शक्तिशाली हुन्छ र ठिक ठाउँमा त्यो मत पर्यो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो घर मात्रै होइन, आफ्नो समाज मात्रै होइन, आफ्ना सन्तति, त्योभन्दा पछिको सन्ततिको भविष्य समेत बन्छ। पर पर फुटपाथमा देखिनुभएका साथीहरू, यहाँ अगाडि देखिनुभएका साथीहरू, माथि घर घरबाट हेरिराख्नु भएको साथीहरू, सबै यो किर्तिपुरका जो जति अहिले हाम्रो कुराहरू सुनिराख्नु भएको छ उहाँहरू मार्फत पहिला म देशभरिका उपचुनावका मतदाताहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो देशलाई के अब यसै गरी चलाइराख्ने हो? यसै गरी चलाइराख्ने हो? हरेक चोटि सामाजिक सञ्जालमा गयो, बर्बाद गर्यो भनेर नेताहरूलाई गाली गर्यो, आफ्नै पार्टीका नेताहरूलाई नि गाली गर्यो, अरूको पार्टीको नेतालाई नि गाली गर्यो, चिया पसलमा बस्यो, घरमा बस्यो, टेलिभिजन हेऱ्यो, नेतालाई गाली गर्यो, अनि जब भोट दिने बेला आउँछ त्यही नेतालाई गएर भोट दियो, अनि आफ्नो छोराछोरीलाई विदेशमा बेच्यो, आफ्नो परिवारको दुःख पायो, अनि नेताहरूलाई चाहिँ सुख दियो। त्यही गरिराख्ने हो तपाईँहरू। फेरि यो किर्तिपुरवासीलाई पनि प्रश्न र किर्तिपुरवासी मार्फत देशभरिका मतदातालाई पनि प्रश्न। यो अति भइसक्यो, अति भइसक्यो। हेर्नुहोस्, घर बिग्रेको छ। अहिले यो बाटोको छेउमा दुईटा दुवैतिर हेऱ्यौँ भने हामीले ठुला ठुला घरै देख्छौँ। सायद यो अधिकांश घरहरू यो घर धनीहरूले आफूले उद्यम गरेर मेहनत गरेर कमाएको पैसाले भन्दा पनि बाउबाजेले जोडिदिएको जग्गा बेचेर बनाएको घर हुनुपर्छ धेरै जसो। होइन भने पनि माइन्ड नगर्नु होला, काठमाडौँमा बनेका ठुला सहरमा बनेका अधिकांश घरहरू त्यस्तै हो। भनेपछि तपाईँको परिवारको आम्दानी कम, तपाईँको छोराछोरी जाने स्कुल खतम, तपाईँ जाने अस्पताल खतम, अनि छोराछोरी अलिकति ठुलो भएपछि उनीहरूलाई यहाँ बस्ने इच्छा नहुने, छोराछोरीलाई विदेशमा बिक्री गरे हो, त्यो हामी पठाएको भन्छौँ, अझ ग्रिन कार्ड पाए, पर्मानेन्ट रेजिडेन्सी पाए भने त भोजभरि खान्छौँ। यो छोराछोरीलाई बिक्री गर्ने अनि यहाँ भएका आफ्ना नेतालाई चाहिँ करोड करोडको हातमा घडी देख्दा दङ्ग पर्ने, उनीहरूलाई गएर भोट हाल्ने। त्यसै हुनाले अब यो नगरौँ, हेर्नुहोस्, यो नगरौँ, बदल्नु पर्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, लोकतन्त्रमा संसारको सबैभन्दा शक्तिशाली बन्दुकभन्दा पनि लोकतन्त्रमा एकजना मतदाताको मत त्योभन्दा पनि शक्तिशाली हुन्छ र ठिक ठाउँमा त्यो मत पर्यो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो घर मात्रै होइन, आफ्नो समाज मात्रै होइन, आफ्ना सन्तति, त्योभन्दा पछिको सन्ततिको भविष्य समेत बन्छ। संसारको अरू देश हेऱ्यो भने हामीले देख्ने त्यही नै हो। त्यसै हुनाले देशभरिका मतदाताहरूलाई आग्रह, पहिलो आग्रह के हो भने यसै गरी नेतालाई खुसी पार्ने र आफू दुखी भइराख्ने, छोराछोरीलाई विदेशमा बिक्री गर्ने, अझ कतिपय स्थितिमा त छोराछोरीबाट पैसा आउने हो कि छोराछोरीको उन्नति प्रगति सुन्ने हो कि उनीहरूको लास चाहिँ फर्केर आउने हो भनेर आशंका गरेर चिन्ता गरेर बस्नुपर्ने। त्यही स्थितिलाई कायम राख्ने हो कि होइन, अब मन र मत परिवर्तन गरेर यो देशको दीर्घकालीन हितको लागि, शान्तिको लागि, स्थिरताको लागि, यो देशको संस्कृति, सभ्यता, रीति रिवाज, धर्म जोगाउनको लागि अब अर्को पार्टी छैन, राप्रपा मात्रै हो, राप्रपा मात्रै हो, हलो मात्रै हो भनेर हलोमा भोट हाल्ने। र राप्रपाले देशको शान्ति, स्थिरता, दीर्घकालीन हित मात्रै होइन, सुशासनको एजेन्डामा पनि राप्रपाले त्यत्तिकै जोड दिएको छ। हाम्रा अध्यक्ष तपाईँले अथवा हाम्रा नेताहरू भ्रष्टाचारको मुद्दामा यिनीहरू हर दिन जसरी मुछिएका छन् त्यसरी काहीँ कोही हाम्रा नेताहरू परेका छन् र मन्दिरको अगाडि बसेर, संसदमा बसेर कसम खान सक्ने, भ्रष्टाचार गर्दैनौँ भनेर कसम खान सक्ने हाम्रै पार्टीका नेताहरू मात्रै छन्। अब तैपनि भोट नदिने हो, तैपनि त्यही पुरानोलाई जिताउने हो भने दुःख पाउनुहोस्, बस्नुहोस्, नेतालाई खुसी बनाउनुहोस्, नेताले भाषण गर्दा ताली पिट्नुहोस्, बस्नुहोस्, त्यही हो कुरा। त्यस कारणले गर्दा हेर्नुहोस्, अहिले हामी अनुनय विनय गर्छौँ तपाईँहरूलाई, एकचोटि हामीलाई मौका दिएर हेर्नुहोस्, हामी परिवर्तन गरेर देखाउँछौँ। म यहाँ किर्तिपुरमा घर दैलो पनि गरिराखेको छु, म विभिन्न कोण सभाहरूमा नि हिँडिराखेको छु। अहिले हाम्रो 1 नम्बर र 4 नम्बरमा पनि हाम्रो वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ, मेयरको उम्मेदवार पनि हुनुहुन्छ। उहाँहरू तीनजनालाई तपाईँहरूले जिताइदिनु भयो भने किर्तिपुरलाई हामी देशभरिको नमुना नगरपालिका बनाएर देखाउन हामी प्रतिबद्ध छौँ। हामी विज्ञहरू ल्याउँछौँ, हामी उहाँहरूलाई एक पैसा तलमाथि उहाँहरूबाट भयो भने हामी यहाँ विधिपूर्वक सरकारी रूपमा कारवाही हुनुभन्दा अगाडि हामी पार्टीभित्रबाट प्रश्न उठाउँछौँ। त्यो इमान लिएर हामी यो बनाउनै पर्छ र यो किर्तिपुरलाई हामीले उदाहरण बनाएर देखाउन सक्यौँ, नमुना बनाएर देखाउन सक्यौँ भने त्यसले के देखाउँछ भने हामी सिङ्गो देशलाई पनि यसै गरी नमुना बनाएर देखाउन सक्छौँ भन्ने कुरा प्रमाणित गर्छ। र त्यो गर्नको लागि हेर्नुहोस्, अहिले किर्तिपुरको मेयर यतिको मेयर पाउँदा पनि तपाईँहरूले भोट हाल्नु भएन भने पानीको पनि दुःख सहनुहोस्, स्कुलको स्तर न्यून भएको नि दुःख सहनुहोस्, यहाँका अस्पताल र स्वास्थ्य चौकीको स्तर न्यून भएको पनि दुःख सहनुहोस्, यहाँका बाटाघाटाको राम्रो व्यवस्था नभएको नि दुःख सहनुहोस्। यो किर्तिपुर ऐतिहासिक नेवा संस्कृति र सभ्यताको केन्द्र हो। यो सन् 1990 को भूकम्प, अस्ति 72 सालको भूकम्पमा पनि यो काहीँ केही नभएको सहर हो र यो नेवा सभ्यता र संस्कृतिको केन्द्र भएको ठाउँमा बाघभैरव स्थानमा मैले अस्ति बोल्दा भने, हेर्नुहोस्, उहाँ मेयर हुनुभयो भने उहाँले अनुदान दिएर त्यो बाघभैरव स्थान वरिपरिका घरहरूको अग्रभागलाई नेवा वास्तुकला झल्किने गरेर त्यसलाई सजाउनको लागि सरकारी तर्फबाट अनुदानको व्यवस्था गर्नुहुन्छ र त्यो सिङ्गो हामी नेवा सभ्यता संस्कृतिको केन्द्र बनाएर देखाउँछौँ भनेर भन्यौँ। र त्यो हामी गर्न सक्छौँ। त्यो अरू देशमा नि भएका छन्, भक्तपुरमा पनि भएको छ, नेपालमा पनि, यहाँ किर्तिपुरमा पनि हुनसक्छ। उहाँ हेर्नुहोस्, पढेको मान्छे, पेसाले अध्ययनले इन्जिनियर, 62 सालमा मेयर भइसक्नु भएको, छोटो अवधि मेयर हुँदा पनि काम गरेर देखाउनु भएको, संसारको 34-35वटा देश घुम्नु भएको, सहर कस्तो हुन्छ, व्यवस्थापन कस्तो हुन्छ भनेर हेर्नु भएको, इमान पनि भएको, क्षमता पनि भएको, त्यस्तो मान्छेलाई पनि तपाईँहरूले अब चुन्नुहुन्न भने दुःख पाउनुहोस्, बस्नुहोस्, अनि फेरि कति वर्ष आलोचना गरिराख्नुहोस्, अनि फेरि त्यही पुरानो नेतालाई भोट दिनुहोस्। यो भन्दा नमिठो सुनिएला, तर यो अलिकति नमिठो गरी नै भन्नुपर्ने स्थिति आइसक्यो यो देशमा। त्यसो हुनाले अन्यथा नलिदिनु होला। यस्तो नपाइसक्नुको उम्मेदवार अहिले यो ठाउँमा खडा हुनुभएको छ, एकचोटि जितेर देखाइदिनुहोस्। हामी सबै लागेर किर्तिपुरलाई हामी नमुना बनाउन सहयोग गर्छौँ। उहाँले प्रतिबद्धता जनाउनु भएका, उहाँले तपाईँको उल्लेख गरेर हिँड्नुभएका प्रमुख एजेन्डाहरू उहाँले साँच्चीकै लागू गर्न सक्नुहुन्छ। त्यो इमान नै छ, त्यो क्षमता नै छ। त्योभन्दा माथि उहाँले म मेयरको कुनै पनि तलब सुविधा लिन्न र त्यो पैसा चाहिँ यहाँको सामाजिक काममा खर्च गर्छु भनेर भन्नुभएको छ। त्यो पनि सानो कुरा होइन।
त्यसै हुनाले तपाईहरू जति हुनुहुन्छ, अब 2-3 दिन मात्रै बाँकी छ, आफूले भोट दिने मात्रै होइन, आफ्ना दाजुभाइ, दिदी बहिनी, नाता गोता, आफ्ना साथी भाइ सबलाई फोन गरिदिनुहोस्। 1-2 घन्टा, 2-3 घन्टा समय दिएर फोन गरिदिनुहोस्, किनभने त्यो फोन उहाँको लागि होइन, तपाईँहरूको परिवारको लागि हो, तपाईँहरूको ठाउँको लागि हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।